ओइ के गर्छ केटाहरूले?
Chakra Bahadur Thami Vlog, subscribe now.
Hello guys, good morning from खानीबाट। आज चाहिँ हाम्रो मेरो भ्लग चाहिँ खानीबाट स्टार्ट भइरहेछ गाइस है।
हाम्रो त गाउँको आनीलाई तिन खने रक्सी चाहिएको छ।
आज हामी बास बसेको दुई दिन भइसक्यो। हामी चाहिँ यतै बास बस्छौँ। हाम्रो डेरा चाहिँ यतै छ। यो केटा चाहिँ यहाँ यो भाँडोमै पुरै यहाँ यो कौला खाँदैछ, कौला यस्तरी खान्छ यो माइमुला खत्ता खान्छ यो। यतातिर हाम्रो बाजेले चाहिँ पुरै यहाँ ढुङ्गा कुदाउँदै हुनुहुन्छ है। त्यो ढुङ्गामा ढुङ्गा कुदाउने रहेछ कि है। त्यतातिर एउटा ढुङ्गा तयार भइसकेको छ, हाम्रो मामाले चाहिँ कुदाइसक्नु भएको छ।
लाखो माया थाहा छैन भनेर
हाम्रो 3-4 दिनको ढुङ्गा चाहिँ यति हो रहेछ, यता यसरी यता हुन्छ है।
हाम्रो माया परिधर हाम्रो युके लन्डनमा, युके लन्डनको
यतातिर यहाँ चाहिँ कम्तीमा पनि 700-800 चाहिँ पक्कै छ। हामीले काम गर्ने चाहिँ उ त्यो त्यहाँ जुन त्यो देखिन्छ त्यहाँ हो हामीले काम गर्ने चाहिँ गाइस है। अन्त हाम्रो मामाले चाहिँ ढुङ्गा चिर्दै हुनुहुन्छ। ढुङ्गा चाहिँ यस्तो चिर्नुपर्ने हुन्छ गाइस।
ए ढुङ्गा चिरेको भन्छ, ठिक छ भन्छ।
एकदम ठिक छ मामा। हाम्रो खानीमा चाहिँ आजभोलि दामी चिल्लो ढुङ्गा निस्किन्छ गाइस, देख्नुहुन्छ। हामीले काम गर्ने चाहिँ यहाँ हो गाइस, देख्नुहुन्छ। यसरी बुक हानेका छौँ। अब यो बुक चाहिँ उचालेर फेरि त्यस्तरी चिर्नुपर्ने हुन्छ अघि उता मामाले चिरे जस्तो। आजभोलि हाम्रो खानीमा चाहिँ चिल्लो ढुङ्गा निस्किन्छ गाइस, पुरै हुन्छ। यो चाहिँ चिल्लो ढुङ्गाको बुक हो। हामीले चाहिँ मिसिनले काट्ने गर्छौँ, त्यो अलिकति काट्यो भने यहाँ मिसिनले।
ठन्डी बढी काम गर, काम गर।
हुन्छ यो उता त्यहाँदेखि यहाँसम्म चाहिँ पुरै निकाल्नुपर्ने हुन्छ हामीले चाहिँ गाइस। पारो चाहिँ ठुलो छ, यसरी खोल्दै निकाल्दै गर्नुपर्ने हुन्छ है गाइस। देख्नुहुन्छ पुरै खानीको जिन्दगी दुःख चाहिँ डेन्जर दुःख गर्नुपर्ने हुन्छ। आमा यस्तो ढुङ्गा मुढासँग लड्नुपर्छ हौ गाइस यार, डेन्जर छ, गाह्रो छ हौ जिन्दगी। नमिल्छ यस्तरी छेकेर ठ्याक्कै भाँच्नुपर्ने हुन्छ गाइस है। भाँचेर त्यसपछि चिरेर त्यसपछि तल फेरि पछि काट्नुपर्छ। हामीले चाहिँ मिसिनले काट्दैनौँ है, छिन हामीले काट्छौँ। मिसिनले पनि काट्छ तलतिर चाहिँ हामीले काट्छौँ गाइस। यसले चाहिँ बटनमा छ, बटनमा यसरी छेकेर ठ्याक्कै भाँच्नुपर्ने हुन्छ। यो चाहिँ 4 फुटे ढुङ्गा गाइस। यहाँ चाहिँ लामो सबभन्दा लामो हुन्छ 4 फुटेसम्म हुन्छ, त्यहाँदेखि 1 फुटेसम्म।
नदी।
एकछिन धानमा।
ल धना पऱ्यो।
दामी काम थाल्यो नि।
गाह्रो छ गाइज काम गर्न। आया
कस्तो
राम्रोसँग है चित्र ओइ।
सोखो।
हाम्रो पार्टनर चाहिँ गाइज 8जना छौँ, 8जना। हामी यता बुक भाँच्दै उता निकाल्ने हो। त्यसपछि हाम्रो मामाले चाहिँ उता चिर्नुहुन्छ, मामा र एकजना कान्छाले। हाम्रो वासस्थान चाहिँ यस्तो छ गाइज। हाम्रो भतिज चाहिँ यहाँ खाना पकाउँदैछ। पुरा यहाँ दाल पाकिसकेछ गाइज है। अब यता कुखुराको मासु बनाउँदैछ केटाले। यो चाहिँ काठमाडौँको कुको खतरा दामी पकाउँछ होइन बाबु?
घन्टा कुक मुझे
अनि के कुको कुक त
आफूले त आगोले म यहाँ कस्तो गरेको
यस्तरी
कसम माथि आज म यहाँ दिपट्टि चित्यो नि दिपट्टि माजेन नै यस्तो मलाई मेरो कसम नाम कुरो कहिले भन्छ त यार मासु।
उयसमा पकाएर खानुपर्छ गाइज यार, गाह्रो छ हौ। हाम्रो यता दाल पाक्दैछ गाइज मजाले आगोमा, तर यो धुवाले चाहिँ लास्टै आँखा पोल्ने गाइज यार। ओइ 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 के गर्छ केटाले है। तर हाम्रो कुकम्यान चाहिँ खतरै हो गाइज। कुखुराको मासुसँग सर्लक्कै खाना खानुपर्छ।
आमाको कुकम्यान अब यहाँ जो
आज 3-4 दिन भइसक्यो यता बास बसेको, तर दाल भात अलिअलि तरकारीसँग खान्थेँ, आज चाहिँ मासुसँग खानुपर्छ। अन्त बाबु
अब आफूले त यहाँ अब त्यो आगो त्यो अब हुँदैन अहिले तेल हालिदिन्छु म त यहाँ।
यतातिर हाम्रो वासस्थान छ, त्यो स्पोन ओछ्याउने हो अनि यता सुत्ने हो सर्लक्कै पारी गाइज। अब चाहिँ हामी खाना खानेछौँ गाइज है, सर्लक्क पारी कुखुराको मासुसँग।
खै यहाँ त्यता केटा झाडु दिए त।
मासु चाहिँ पनि दामी बनाएछ जस्तो छ केटा कुक केटाले।
दाल चाहिँ आज नुन कडा छ केटा हो।
नुन कडा छ, धेरै नुन कडा चाहिँ नगर है बाबु, त्यो पनि त्यो कुक मान्छे हो, अलि मजाले पकान।
दाल त आज कस्टमर पाइ नपाकेर फिर्क्या म फिर्क्या
यसरी लामो थाल्छ बनाओस्।
2 4 6 7 थानमा त कि फालो थियो दिएर कुतै यताले।
ल खाउँ है खाउँ, सबैजना खाउँ मजाले सर्लक्क पारी।
हेरौँ कस्तो भएछ।
म कुन दादाले?
दामी मिठो।
हो ल बेस कुक यो पकाइ हो।
केटे ट्रक पारे तले ट्रक।
दालगुरी पातलो हुँदो रहेछ।
अब हामी चाहिँ खाना खान सुरु गर्यो है गाइस।
का दाल नुङ्गो निकाल ठिक छ यस्तो गरेर।
मा फिर्क्या फिर्क्या म हेर्नु त मिनमै मान्दाल दाल बे।
फिर्काउने दाल फिर्का मारेर मिठो भएछ आयो, मिठो भएछ।
हँ दाल ठिक छ।
दामी भएछ दामी।
नदी छ यो समय न्याङ्गुले तिस नदी छैन मान्छे। रोस्याले अझै नाङ्गो दिटो
12 बजी खाना खाएको, डेन्जर भोक लागेछ, खायौँ दुई दुई थाल खायौँ होला गाँठे।
म चाहिँ यो तगाड खाँदैछु, मासु खतरा खायो।
ढोक्रै भन्छ होला नि।
अब आज चाहिँ 10 दिन जति बास बस्नुपर्ने हुन्छ गाइस हामी, त्यसपछि चाहिँ घर जानेछौँ।
ए स्याङ्खा हेर।
अलम्फुको स्लेट ढुङ्गा खानिको दृश्य हो गाइस यो चाहिँ है, खतरै छ, माथिदेखि तलसम्म काम चलिरहेको छ यसरी। यो चाहिँ हाम्रो कम्पनीको चाहिँ यतातिर गाइस चाहिँ अस्ति पनि देखाइसकेको छु है।
यो चाहिँ हाम्रो कम्पनीको
जान्छ
गाइज यसरी चलिरहेको छ है। यहाँ हैराले फेरि यहाँ उयो ल्याउँदैछ ढुङ्गा, कान्छाले है, कान्छा भाइले ढुङ्गा ल्याउँदैछ यो यतातिर। उहाँ चाहिँ हाम्रो हार्पे माइलापा खतरा यहाँ ठेलागाडा गुडाउँदै हुनुहुन्छ होइन माइलापा? ठेलागाडाको ड्राइभर चाहिँ हाम्रो माइलापा, ठुलो ठुलो गाडीको चाहिँ छोरा चाहिँ। यस्तो चाहिँ डेन्जर ठाउँमा काम गर्नुपर्ने हुन्छ गाइज यार, के गर्नु। तल हाम्रो त्यो जुन हामीले बुक हानेको यो चाहिँ माथिबाट च्याप्यो, त्यही भएर यो माथिको ढुङ्गाहरू चाहिँ सबै तल खसाल्नु पर्ने हुन्छ गाइज है। हाम्रो चित्र बाबु चाहिँ पुरा डोरीमा झुन्डिएर यसरी यहाँ खोल्दैछ केटाले, केटा खतरा छ। ए चित्र अलि राम्रोसँग काम गर बाबु, च्यान्टे
हजुर हजुर। अरे काका म त फेरि यति मान्छे नै कडा हो।
च्यान्टे मान्छे खतरा छ। यहाँ चाहिँ हाम्रो कटुवा निस्किन गाइज है, कटुवा यो पहाड च्यापेर चाहिँ हामीले कटुवा निकाल्न लगाइरहेको छौँ यसरी यार, डेन्जर छ गाइज। माथिबाट गरेको तर अलिकति भएन, अब यहाँ तलबाटै यस्तो गर्दैछौँ है।
ठिक छ न।
जुन यो कटुवा चाहिँ निकाल्नुपर्ने हुन्छ गाइज, हामीले चाहिँ यसको सिधा लाने हो। यो भी सिला असो नि हो दुन छ यार है,
यो हिङको सिला।
अन्दाज त्यो सिला अगाडि दामी लाग्यो फेरि यार। उहाँ चाहिँ हाम्रो पालबहादुर माइलापा, उहाँको नाक चाहिँ खतरै छ गाई चाहिँ। उहाँ चाहिँ हाम्रो पालबहादुर माइलापा, उहाँको नाक चाहिँ खतरै छ गाई चाहिँ। गुड मर्निङ फ्रम अलम्बुको स्लेट ढुङ्गा खाए। आज सातौँ दिन, आज 7 दिन भयो हामी बास बसेको चाहिँ गाइस। हामीले चाहिँ काम चलिरहेको छ गजबले। यतातिर है माथि चेप खोल्दैछ हाम्रो दाइ चाहिँ, पुरै यो डेन्जर छ यहाँ। सानो केटा कान्छाले चाहिँ यस्तो खतरा यहाँ ढुङ्गा खसाले केटाले। तल तल काम गर्ने चाहिँ हामी केटा हामी हो खासमा, यो उसले चाहिँ माथिको चाहिँ खसाले केटाले चाहिँ होस् होइन कान्छा?
हो दाइ हो, एकदम म खसाल्छु नि है।
तिमी मान्छे खतरा होइन त?
म खतरा अब म त हिरो हो अन्त नि अब।
लम थाइ तिमी सकाइ जेखान सर कुता जुमुर गए। हँ? ओ बाङमैयान।
यसरी भिड खोप्दै हुनुहुन्छ यसरी गाडे। अब धेर छैन, अलि अब सिद्धिन लाग्यो।
बिउ यहाँ देखिन्छ, यहाँदेखि उता खोप्दै खोप्दै लग्यो गाइस। अब यति छ, अब त्यहाँको यति चाहिँ फाल्नुपर्छ, यहाँ चाहिँ सकिन्छ गाइस है। यो चाहिँ बुक हान्ने टोली फेरि। उतातिर फेरि अर्को टोली। डेन्जर धान हो।
Let the animal